ए चोर सरकार, दुधको दुध पानीको पानी छुट्या रवि लामिछाने सही हो कि गलत हो? दुधको दुध पानीको पानी छुट्या जनताको सामु ले। जहिले पनि रविको आलोचना गर्ने, रवि लामिछाने सरकारमा गए भने क्याउ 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 गर्ने, सरकार पहिला भन्दाखेरि चुपचाप लाएर बस्ने। हिजो पनि तिमीहरूकै पावर थियो, अहिले पनि तिमीहरूकै पावर छ। 2084 आउन लाग्छ, अब रवि लामिछाने आलोचना गर्न पाउँदैन। हामीलाई रवि चाहियो, बालेन चाहियो। तिमीहरूले जस्तो गर्दाखेरि हामीले दुःख पायो, हामी राणा भयो, दिदीबहिनी राणी भयो। हामीलाई रवि चाहियो। 2084मा 77 जिल्लाबाट घन्टीमा भोट दिनुहोस्, रविलाई भोट दिनुहोस्। अगर म बाँचेछु भने ठिक छ, दाजुभाइसँग भेटौँला। अगर म मरेछु भने पनि तपाईँहरूले सबैले रवि लामिछानेलाई भोट दिनुहोस्, यही भन्न चाहन्छु। रवि लामिछानेको मन जितेर काम गर्ने त कुनै माइका लाल पार्टी जन्मेको पनि छैन, गर्न पनि सक्दैन। जबसम्म शेरबहादुर केपी शर्मा ओली जिन्दाबाद भनेर हिँड्छ नि, तबसम्म जनताले दुःख पाउँछ, दिदीबहिनीहरूले दुःख पाउँछ। साले कुकुरहरू राष्ट्रतन्त्र पार्टीमाथि भरामन छोडेर काम गर्ने कुकुरहरूलाई 2084मा पत्ता साफ गर्नुपर्छ। जय रवि ढुक्कले अगाडि बढेर काम गर्नुहोस्, जनताको मन मुटु जितेर काम गर्नुहोस्। बस अब जनताको भविष्य र देशको भविष्य भनेको नै रवि लामिछाने हो, अरू कुनै पनि पार्टी होइन। साले चोर पार्टीहरू रवि लामिछानेले कारवाही गर्छ भनेर सबै डराएर सालेहरू रविको नाम लिएपछि हुन्छ साले कुकुर चोर अपराधी डाकाहरू। जबसम्म केपी शर्मा ओली र शेरबहादुरलाई भोट दिएर जिताउँछ नि, तबसम्म जनता
रवि देखेर नेपालमा मै हुँ भन्ने पार्टीहरूदेखि लिएर पैसामा बिक्ने मिडियाहरू र यो ज्ञानेन्द्र शाही राउटे सबै डरायो। साले पापीहरू सबै डरायो। खुसी भयो होला नि, हड्डी हाँसे होला नि होइन? रवि लामिछाने गृहमन्त्री चट भयो भनेर हड्डी हाँसे होला नि। साले पापी अपराधीहरू, साले पापीले सरापेको देश हो।